हामीले हाम्रो दिमागमा जस्तो बिउ रोप्छौँ, जस्तो भावनाले त्यसलाई पालन पोषण गर्छौँ, त्यसले एक दिन त्यस्तै फल दिन्छ। हामीले हाम्रो अवचेतन दिमागमा जस्तो कुरा सोच्छौँ, त्यसले त्यस्तै फल दिन्छ। तपाईँको अवचेतन दिमागमा सकारात्मक सोच राख्नुहुन्छ भने तपाईँलाई त्यस्तै फल मिल्छ। नकारात्मक कुरा सोच्नुहुन्छ भने तपाईँलाई तपाईँको जीवन ध्वस्त पार्ने फल मिल्छ। तपाईँको अवचेतन दिमागभित्र जुन दुनियाँ छ, तपाईँले अहिलेसम्म त्यो दुनियाँ थाहा पाउन सक्नु भएको छैन। दिमाग हाम्रो लागि अन्जान छ। तपाईँको दिमागभित्र यति धेरै शक्ति छ कि तपाईँले त्यो शक्तिलाई प्रयोग गरेर अघि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अवचेतन दिमाग न्युरोसाइन्स र आत्मसुधारको क्षेत्रमा सबभन्दा महत्त्वपूर्ण विषयमध्ये एक हो। तपाईँले आफ्नो अवचेतन दिमागलाई बुझ्नु भनेको आत्मसुधारको लागि एक कदम हो। तपाईँले अवचेतन दिमागमा सकारात्मक बानीहरू भर्न सक्नुभयो भने त्यसले तपाईँलाई आफ्नो जीवनमा अघि बढ्न मद्दत गर्न सक्छ। हो, यही अवचेतन मन कतिको शक्तिशाली हुन्छ र यसले कसरी काम गर्छ भन्ने टेक्निकहरू आजको यो भिडियोमा सिक्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो स्वभाव अवचेतन मनको माध्यमबाट बदल्न चाहन्छन्। ती मानिसमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ अवचेतन मनसँग सम्बन्धित गहिरो ज्ञान सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1, अवचेतन मनको शक्तिको भिजुअलाइजेसन टेक्निक। भिजुअलाइजेसन एक मानसिक चमत्कारिक कुरा हो। यसको माध्यमबाट तपाईँ जस्तो सपना देख्नुहुन्छ, पछि गएर त्यो सपनाको त्यस्तै फल पाउनुहुन्छ। तपाईँको अवचेतन मनमा सकारात्मक कुरा सोच्नुहुन्छ भने सकारात्मक फल पाउनुहुन्छ र नकारात्मक कुरा सोच्नुहुन्छ भने नकारात्मक फल पाउनुहुन्छ। भिजुअलाइजेसन टेक्निकको बारेमा ठुला ठुला लेखकहरूले पनि अवलोकन गरेका छन् र यसैको बारेमा रहेर पुस्तक पनि लेखिएको छ, जुन पुस्तकको नाम हो The Power of Your Subconscious Mind। अहिले जो सफल भएका व्यक्तिहरू छन् तिनीहरू सफलताको सपना देख्नेहरू नै हुन्। तसर्थ तपाईँले सही तरिकाले अवचेतन दिमागको प्रयोग गर्नुभयो भने दिमागी शक्तिको माध्यमले तपाईँ सफलता र समृद्धि हासिल गर्न सक्नुहुन्छ। जस्तै सन् 1990मा जिम क्यारी नामक एक व्यक्ति एक्टर बन्नको लागि आफ्नो करियरमा सङ्घर्ष गरिरहेका थिए। त्यही समयमा उनले आफ्नो नामको 10 मिलियन डलरको एक चेक तयार गरे र उक्त चेकमा सन् 1994को डेट राखे। उनले उक्त चेकलाई आफ्नो साथमा राखे र सधैँ उक्त चेकलाई हेर्न थाले। उनले उनको अवचेतन दिमागमा कल्पना गर्थे कि म एक एक्टर हुँ र मलाई मुभी खेल्नको लागि यति ठुलो चेक मिलेको हो। उनले यही कल्पना गर्दै कैयौँ समय सङ्घर्ष गरे। कति दिन बिते, कति महिना बिते, कति वर्षहरू पनि बिते, तर आफ्नो सङ्घर्षमा उनी कहिल्यै पनि थाकेनन् र लक्ष्यबाट विचलित पनि भएनन्। उनको धेरै मेहनत र सङ्घर्षपछि उनले एउटा कमेडी मुभीमा रोल पाए। त्यो कमेडी मुभीको नाम थियो डम एन्ड डम्बर। यो मुभीको रोलको लागि ठ्याक्कै उनले 10 मिलियन डलरको चेक पाएका थिए र उनले मुभीको रोल पाएको वर्ष थियो सन् 1994। हामीलाई यो सुन्दा अचम्म लाग्छ, तर यो कुरा सत्य हो। जिम क्यारीले जुन सपना देखे, आफ्नो अवचेतनको दिमाग प्रयोग गरेर भिजुअलाइज गरे र रियालिटीमा बदले। हो, त्यस्तै तपाईँले पनि एक सपना देख्नुहोस् र बारम्बार भिजुअलाइज गर्नुहोस्। तपाईँ पनि उक्त सपनालाई रियालिटीमा बदल्न सक्नुहुनेछ। भिजुअलाइजेसन टेक्निक एक शक्तिशाली टेक्निक हो। जब तपाईँको अवचेतन दिमागले रियालिटी र इमेजिनेसनको फरक थाहा पाउन सक्दैन, त्यति बेला भिजुअलाइजेसन टेक्निकको प्रयोग गर्नुहोस्। यसो गर्दा तपाईँको अवचेतन दिमागले धेरै सोच्छ र तपाईँ त्यसलाई महसुस गर्न थाल्नुहुन्छ। तपाईँलाई यस्तो लाग्छ कि त्यो लक्ष्य जसरी पनि पुरा गर्नुपर्छ। नम्बर 2, अवचेतन मनको शक्तिको मेन्टल मुभी टेक्निक। तपाईँले कुनै पनि काम गर्नुभन्दा अगाडि तपाईँको दिमागमा अनेक कुरा खेल्छन्। तपाईँको अवचेतन दिमागलाई यो थाहा हुँदैन कि सही के हो र गलत के हो, तर त्यति बेला तपाईँको चेतन दिमागलाई मात्र थाहा हुन्छ कि सही के हो र गलत के हो भनेर। हाम्रो अवचेतन दिमागले चेतन दिमागलाई कमजोर पार्न सक्छ। तपाईँले कुनै पनि काम गर्नुभन्दा अगाडि आफ्नो दिमागमा चित्र खेलाउनुहोस्। जब तपाईँलाई पुस्तक पढ्न खासै मन लागेको छैन तर पढ्नु आवश्यक छ भने आफूलाई मनपर्ने पुस्तक उठाउनुहोस् र तपाईँले दिमागमा आफूले पढिरहेको कल्पना गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको विश्वास शक्तिशाली हुन जान्छ र तपाईँलाई लाग्छ कि म एक पुस्तक पढ्ने मानिस हो। यसरी पुस्तक पढ्दा दिमागमा मुभी चलाउनु भयो भने तपाईँले पढेको कुरा लामो समयसम्म याद गर्न सक्नुहुन्छ र तपाईँलाई अझ धेरै पढ्न मन लाग्छ। एउटा कुरा, हाम्रो अवचेतन मनले वास्तविकता र अवास्तविकता थाहा पाउँदैन। यसले हरेक कुरा सत्य मान्दछ।
Number 3, affirmation technique. Affirmation technique सकारात्मक सोच र विश्वासलाई बढाउने अभ्यास हो। यो सफलताको लागि अवचेतन दिमागलाई जोड्ने र नयाँ विचारहरू डोर्याउने प्रक्रिया हो। हाम्रो अवचेतन दिमागले हाम्रो लक्ष्यहरू निर्माण गर्न र प्राप्त गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र हाम्रा धेरै बानीहरू अवचेतन दिमागबाट नै नियन्त्रण हुने गर्छन्। तपाईँले आफ्नो अवचेतन दिमागभित्र कस्ता विचारहरू रोप्ने भनेर पत्ता लगाउनुपर्छ। यसमा म एक दिन सफल हुन्छु, म सुखी हुन्छु, सम्पन्न हुन्छु भन्ने जस्ता शब्दहरू बोलिरहँदा हामी त्यो बाटो हिँड्न थाल्दछौँ, जुन एफर्मेसनको टेक्निक हो। त्यस्ता विचारहरूलाई कुन समयमा रोप्ने भन्ने समय पनि थाहा पाउनुपर्छ। तपाईँको ठिक बिहान उठ्नुभन्दा अगाडि र सुत्नुभन्दा अगाडिको समय यस्तो समय हो। त्यो समयमा तपाईँको दिमागमा एक शक्तिमय जादु हुन्छ। त्यो बेला तपाईँ आफ्नो सफलता, सम्पन्न र सुखसँग जोडिएका शब्दहरू आफ्नो मनमा बोल्न सक्नुहुन्छ। तपाईँले आफ्ना सकारात्मक विचारहरू यही समयमा आफ्नो अवचेतन दिमागमा भर्नु पर्दछ। नम्बर 4, बुदोइन टेक्निक। हामीले हाम्रो अवचेतन मनमा राम्रा विचारहरू भर्ने सबभन्दा राम्रो समय भनेको निद्राको समय हो। यसलाई बुदोइन टेक्निक भनिन्छ। यस समयमा हाम्रा विचारहरू मेमोरीमा गएर छापिन्छन्। यो बेलामा जुन हाम्रो चेतन मन हुन्छ त्यो कमजोर अवस्थामा हुन्छ र जुन हाम्रा लक्ष्यहरू हुन्छन् सिधै हाम्रो अवचेतन दिमागमा गएर बस्न सफल हुन्छन्। जब हामी निद्राको समयमा हुन्छौँ त्यति बेला हामीले हाम्रा सकारात्मक विचारहरूलाई, हाम्रा सपनाहरू, लक्ष्यहरू र चाहनाहरूलाई अवचेतन दिमागमा व्यक्त गर्न सक्छौँ र हामीले व्यक्त गरेका विचारहरूलाई एक दिन रियालिटीमै पुरा गर्न सक्छौँ। जस्तै तपाईँ सुत्नुभन्दा अगाडिको 5 मिनटको समयमा आफ्नो लक्ष्यबारे सोच्नुहोस् र म त्यसलाई पुरा गर्न सक्छु भन्ने विश्वास राख्नुहोस्। यदि तपाईँ डाक्टर बन्न चाहनुहुन्छ भने त्यसको बारेमा हरेक रात कल्पना गर्नुहोस्। यदि गायक बन्न चाहनुहुन्छ भने त्यसको बारेमा सोच्नुहोस्। एक लेखक लेखिका बन्न चाहनुहुन्छ भने त्यो बारेमा विचार गर्नुहोस्। यस्तो गर्नुभयो भने त्यो लक्ष्यलाई एक दिन अवश्य पुरा गर्न सक्नुहुन्छ। नम्बर 5 छ आर्ग्युमेन्ट टेक्निक। हामी जब दिनभरि काम गरेर थाकिरहेका हुन्छौँ त्यति बेला हामीलाई कुनै पनि काम गर्न मन लाग्दैन। हाम्रो चेतन दिमागलाई थाहा हुन्छ कि हामीले काम गर्नुपर्छ, काम गरिएन भने हामी भोलि असफल भइनेछ। तर हाम्रो चेतन दिमागले अवचेतन दिमागलाई यो भनिरहेको हुन्छ कि यो समय हाम्रो आरामको समय हो, हामीले यो समयमा आराम गर्नुपर्छ। त्यति बेला तपाईँले तपाईँको अवचेतन दिमागसँग तर्क गर्नुहोस् कि म अझ पनि काम गर्न सक्छु, म अहिले नै थाकेको छैन। तपाईँले अवचेतन दिमागसँग तर्क गर्नुहोस् कि म यो काम नसके सुत्न सक्दिनँ, जसरी पनि यो काम सम्पन्न गर्नु छ। तपाईँको अवचेतन दिमागभित्र तपाईँलाई असफल गराउने नकारात्मक कुराहरू खेल्न सक्छन्। त्यति बेला तपाईँले अवचेतन दिमागलाई तर्क गरेर सकारात्मक बाटोतर्फ लैजानुहोस्। तपाईँले कुनै पनि लक्ष्य बनाउनु भएको छ तर तपाईँको अवचेतन दिमाग त्यो लक्ष्यबाट भाग्न खोज्छ, त्यति बेला पनि तर्क गर्नुहोस् कि मैले लक्ष्य पुरा गर्नै पर्छ। तपाईँले यस्तो गर्नुभयो भने तपाईँको अवचेतन दिमागले धेरै पटक सोच्छ र उसलाई पनि सही लाग्न थाल्छ कि लक्ष्यबाट भाग्नु गलत हो। यस्तो गर्दै जानुभयो भने तपाईँको जुन सपना थियो त्यो रियालिटीमा बदलिन्छ र तपाईँ त्यस्तै बन्नुहुन्छ जस्तो तपाईँ बन्न चाहनु भएको थियो। हामीले हाम्रो अवचेतन दिमागको शक्तिको प्रयोग गरेर जस्तोसुकै लक्ष्यहरू पनि हासिल गर्न सक्छौँ। हामीले हाम्रो अवचेतन दिमागको प्रयोग जसरी गर्छौँ, जसको लागि गर्छौँ, हामी त्यस्तै बन्छौँ। यदि तपाईँ आफ्नो अवचेतन मनको लजिकल्ली रूपमा प्रयोग गर्नुहुन्छ भने तपाईँ इन्टेलिजेन्ट र स्मार्ट बन्न सक्नुहुन्छ र तपाईँ यसको प्रयोग गर्न जान्नु भएन भने तपाईँ पहिले जुन रूपमा हुनुहुन्थ्यो त्यस्तै बन्नुहुन्छ। तपाईँले आफ्नो अवचेतन मनमा सकारात्मक बानीहरू भर्न सक्नुभयो भने तपाईँ जीवनमा राम्रो व्यक्तित्व भएको व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँले अवचेतन दिमागको प्रयोग गरेर तपाईँले देख्नुभएको सपनालाई रियालिटीमा, वास्तविकतामा बदल्न सक्नुहुन्छ। तपाईँले अवचेतन दिमागलाई शक्तिशाली बनाएर प्रयोग गर्न जान्नुभयो भने तपाईँको जीवनशैली साधारण मान्छेबाट असाधारण बन्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।